आजको वेदर पनि है, घाम चाहिँ मजाले लाग्ला जस्तो भइरहेछ। दिउँसो चाहिँ एकदम खुल्ला भइरहेको छ। नानीको 9 तारिकदेखि टेस्ट छ है, युनिट टेस्ट छोराको। त्यही भएर ऊ बिहान उठेदेखिको पढ्दैछ मेरो छोरा चाहिँ। यहाँ छोरीले पढाउनु हुँदैछ है। हाम्रो भाइले कस्तो पढ्ने हो कुनि, रुटिन पनि दिइसक्नु भएको छ। है, सबै इम्पोर्टेन्ट सब्जेक्टहरू पनि दिनुभएको छ है। रुटिन पनि 9 तारिक नेपाली रहेछ, 10 तारिक म्याथ, 11, 12 छुट्टी हो, स्याटरडे सन्डे है। त्यहाँदेखि मन्डे, ट्युसडे, वेडनेसडे त सकि पनि हाल्ने रहेछ भाइको। राम्रो पढ्नु ल। भने चाहिँ मैले चाहिँ भाँडाकुँडा एक रास धोएर ल्याएको है। बिहान चाहिँ एकदम बेसी भाँडाकुँडाहरू हुन्छ नि त। म बेलुका चाहिँ धुँदिनँ, किन भन्दाखेरि हाम्रो चाहिँ भाँडा धुने जग्गा टाढो छ नि त। त्यसले गर्दा म चाहिँ बिहानै धुन्छु। बिहान उठेर है। अब यो थन्काएर चाहिँ खाना बनाउनु थालिहाल्छु, किन भन्दाखेरि यहाँ चाहिँ दुध पाकिसकेको छ। बिहानदेखि नै आज पनि हामी आलुबारीमै लाग्ने नि त, त्यही भएर छिट्टै खाना बनाउनु आँटेको। आज चाहिँ पहेँली दाल पकाउनु पर्यो। पहेँली दाल उसिन्छु अब चाहिँ केलाएर है। यो चाहिँ मल्लीको दाल अरे भनेर चाहिँ ल्याएको, पाक्छ पाक्दैन है। अस्ति ल्याएको त मजाले पाकेको थियो। अहिले भने चाहिँ मैले चाहिँ यहाँनिर पहेँली दाल चाहिँ उसिनिदिइसकेको छु है, सिटी लाग्नु मात्रै छ। अब पाकेपछि चाहिँ खाना पनि बसाइहाल्छु है। त्यहाँदेखि सब्जी चाहिँ आलुदम बनाउँछु है। आलुदम हुन्छ कि आलु भुटेको हुन्छ, अहिले एकछिनमा हुन्छ है। फेरि मैले चाहिँ एकपट्टि फेरि खाना पनि टेकाइसकेको छु है। यहाँ चाहिँ दाल पाकिगएको छ। अब खाना पनि बसाइदिइसकेँ, अब चाहिँ आलु काट्छु। आज चाहिँ आलु भुट्नुको लागि चाहिँ काटिसकेको छु है। उसिनौँ भनेको थिएँ, फेरि किन उसिन्नु, दाल पनि पकाइरहेको छु कुकरमै, भात पनि कुकरमै है। त्यही भएर भात पनि पाक्न आँटिहाल्यो। अब चाहिँ सब्जी बनाउनु आँटेको। अहिले भने चाहिँ सब्जी बनाउँदैछु, आलुको सब्जी है। सब्जी पनि अहिले प्रायः जस्तो आलुहरू नै छ। बस्तीमा कति खाएको आलु भन्नुहुन्छ होला है। आलु नै मात्रै छ अहिले, आलु मटर सब्जी नै त्यस्तै छ अहिले चाहिँ हाम्रो। कति किनेर खानु है, किनेको चाहिँ फेरि लास्टिङै हुँदैन घरमा ल्यायो भने। सब्जी पनि बसाइदिइसकेँ। अब यसलाई चाहिँ सानो बनाएर फेरि मेरो काम चाहिँ दाना भिजाउनु छ। नानीले चाहिँ त्यहाँ के गर्दैछ है, मेरो चाहिँ घाँस काट्नुहुँदैछ। म चाहिँ अब दानाहरू भिजाउनु पऱ्यो नि त, फेरि एकैचोटि काम भन्ने कुरा राखिबसेर हुँदैन। आज चाहिँ दानाहरू केही पनि भिजाएको छैन। लु, मेरो चाहिँ सब्जी पनि अब चाहिँ रेडी भइसकेको छ। खाना पनि पाक।
पापड रेडी हुँदैछ है, हाम्रो चाहिँ स्पेसल पापड। अर्को पापड चाहिँ मन पर्दैन हो, यसलाई नै पापड बनाएको नि त मैले, चिप्सलाई नै पापडको बदली हो नि त।
पापड होइन, चिप्स।
पहेँलो दाल। अब चाहिँ दाल झान्नुपर्छ है, घिउमा झानेको भए झन् दामी हुन्थ्यो। घिउ चाहिँ अहिले उस खाइसक्यो, अस्ति भर्खर बनाएको थिएँ, खाइसक्यो है। एकजना पढन्तेहरू पढिराखेको छौ, पढ्दैछ कि के गर्दैछ दुईजनाले?
ड्रइङ बनाएको।
ड्रइङ बनाएको, टेस्टमा चाहिँ ड्रइङ लेख्छौ?
1, 2, 3, 4,
लु बिहानदेखि पढ्नु बसेको अहिलेसम्म पढ्नु नै बसिरहेछ नानीहरू चाहिँ है। दिदीले अलिक गाइड गर्दैछ। आज चाहिँ घाम लाग्ला जस्तो मौसम चाहिँ छैन, जाडो भइरहेछ, तर आलु खन्दा चाहिँ यस्तै दिन भएको राम्रो, शीतल हुन्छ नि त।
5, 6, 7, 8वटा, 9वटा, 3वटा, 1, 2, 3।
आलु चाहिँ आलुबारी चाहिँ चिसो भएकोले गर्दा आलु चाहिँ एकदम चिसो छ, पुरा सुकाउनुपर्छ, सुकाएर मात्रै त पर राखेर आऊ।
पढ्ने होइन यो खेल्ने, के के लेख्न नि हौ त्यो।
आलुको सब्जी के गर्नु, बस्तीमा बसेपछि आलु खानुपर्छ।
I am eating आलु खाएंगे।
केटाकेटी सबैले खान्छ होइन आलु?
म सबै
खाइङ्गे? ओके।
म दाल चाहिँ खान्न, सबै खान्छु।
दाल किन पहेँली दाल क्या मिठो हुन्छ नि, दाल त झन् प्रोटिन पो त।
दामी हो दाल।
बाबा न एउटा पनि हाल्नु, अलिकति हालिदिनु, हाँसेको हेर्नु।
भात खानु बस्नु भएको
उयो हुन्छ
तपाईँहरू? भात खानु बस्नु भएको?
हाँस्न मन मन लाग्छ नि।
कहाँबाट आउनु भएको?
रितिका तँलाई म झापड लाउँछु। यहाँ अचम्मको भइसक्यो। यो चाहिँ पापड हो है साथीभाइ हो।
आमा एउटा चिप्स दिनुहोस् न, एउटा चिप्स।
हजुर चिप्स दिनु तपाईँलाई। लु हात धोएर आउनुभयो,
सफा।
अघि धोएर बस्नु भएको नि त पढ्नु होइन न। मलाई चाहिँ अलिक चपाउनु अल्छी लाग्छ यो चिप्स चाहिँ। औ पस्के खाना
आलु त मेरो फेभरेट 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 हो। नुन चाहिँ लागेको छ त्यति हो।
खोर्सानी लागेछ केमा दालमा हामीलाई ए अर्काकोमा पो हाल्दो रहेछु मेरो दाल।
पोटेटोमा, पोटेटोमा दामी।
नानी मजाले खाऊ लु,
फिनिस्ड।
उहिले नाक पुछेर आउँछौ बाहिर, मजाले सफा गरेर आऊ अन्त मात्रै खाऊ। पोटेटो दामी भएछ।
आलु आलु आलु।
आलु खानु वाक्कै लाग्दो अहिले है।
ला मेरो काँटा कहाँ छ? दुइटै दिँदा काँटा एउटा दिँदा आउँछ त्यसलाई।
कहाँ गयो?
अहिले पनि लाग्छ। नानीलाई पढाउँदा नि पुरा फकाउनुपर्छ, कुट्नु हुँदैन। पढ्छ नि सक्यो, उसलाई फकाउनु मात्रै पर्छ, खुसी पार्नुपर्छ कि।
त्यस्तो पारेर दिनुपर्छ नि हामीलाई काँटा।
पहिला अन्त पाठशाला पढेको त अन्त कतिवटा त हामीलाई थाहा हुँदैन। पहिला पढ्नु दिनु पऱ्यो नि, लेख पहिला लेख लेख पार्नुपर्छ नि त।
हुँदैन पो कुन कुन थाहा छैन त्यो पढ्नु नभनेपछि त है।
हो उसलाई थाहा पढेर दुई खेप जस्तो पढ्नु दियो भने पटक्क लेख्छ।
पढ्नु दियो भने कुनै कुन चाहिँ कोटाइरहेको हुन्छ।
सेन्ट्रल कमिटी दार्जिलिङमा जानुपर्छ भने आउँछ त आउँछ।
Finger finger chip.
हामी जानुपर्छ।
के भन्छ
हामी त के गर्नु जानु, रिल्स बनाउनु जानु। मिटिङ गर्छ नि त्यसो सुन्ने है।
सुनेर यहाँ बताउनु पर्छ
ए नुन तितो भएको छ नि।
के भयो कसो भयो।
लु 12 बजियो है अहिले, ए 12 अरे अहिले 10 बज्यो है।
मैले बेलुका निकालेँ।
अहिले चाहिँ घाम देखा पर्दैछ अलिअलि। अब चाहिँ हामी जाने बारीमा है, खानासाना पनि खाइसक्यौँ। नानीहरू यहाँनिर।
गाड्दै निकालेँ।
ओ ब्रदर कता जानु आँटेको? कहाँ?
आलुबारी ल तिमीलाई
अब हामी लाग्यौँ। छोराछोरीले पनि काँटाहरू निकाल्दैछ। खै तिमीलाई त यस्तो काँटाले त हुँदैन, यो त अर्को छ यस्तो नङ्ग्राउने, त्यहीँ छ माथि।
यस्तो कहाँ गयो गयो
त्यो बेलचाल त कहाँ हुन्छ हेर्नु न, काँटा आमै नि।
मेरो काँटा मलाई युट्युब फ्यामिलीले पठाइदिनु भयो।
कसले बोलेको पनि सुन्दैन त।
युट्युब फ्यामिली
हाम्रो छानु पनि रेडी। अब बाबालाई चाहिँ जहिले पनि घरमै रुँगाउने है बाबा।
म त बेलुका खेल्थेँ यस्तो
बाबा बिमार भयो के भयो?
यहाँ आएर हौ।
हाम्रो बाबालाई चाहिँ फेरि केस काट्ने बेला हुन आँटिहाल्यो। बिचरा हाम्रो बाबा बिमारी, अहिले बुहारीले मजाले खानासाना खुवाएर हो, कैँचीले यो पनि यसो यसो काटिदिनु पर्नेछ हौ।
भयो खाने भयो। जाँदिनँ ल।
बिमार भयो अरे हाम्रो बाबा। के भयो? भुँडी दुख्यो?
चाहियो चाहियो आँखा तिमी गर।
बुढी जुम्रा पऱ्यो क्या हो बाबा। हामी लागेको यी छोरा छोरी सबैजना आलु टिप्नु है। आलुको खन्नु चाहिँ अब 2 दिन, आज सेकेन्ड पेज आलु खन्नु जाउँ। जिब्रोमा घाउ भएछ मेरो कि। अब चाहिँ जाने, घाँस सास पनि हालिदिइसक्नु भएछ। बाख्राले खाँदैछ मजाले पैँको घाँस। मैले चाहिँ यहाँनिर कलम गरेको थिएँ। यो बगानबेलीलाई चाहिँ कसरी कलम गर्छ नि मैले चाहिँ यसरी गरिरहेको छु। यहाँनिर चाहिँ काठ तासेर है, त्यसमा चाहिँ मलहरू लगाएर चाहिँ ट्याप्पै बाँधिराखेको छु। यहाँ पनि गरिराखेको छु। यो चाहिँ पटमा रोप्नुको लागि है, गमलामा रोप्नुको लागि चाहिँ यसो गरेको। कसरी गर्छ कलम चाहिँ अब मैले चाहिँ यसरी गरिराखेको छु, हुन्छ हुँदैन है, तपाईँलाई पनि देखाउँछु पछाडि। यो चाहिँ यति साटी फुलिरहेको छ हेर्नुहोस् न। आजको तिमीहरू हामीले चाहिँ यो गरेर सक्यो आलु खनेर। अब चाहिँ हामी जाने ऊ माथि। खेतालाहरू थुप्रो छ हाम्रो। उयो बोरा बोक तिमी, बोरा भाइ बाल्टी बोक पछाडिको।
वटा छ खेताला।
ओके।
बाबा कहाँ
खेतालाहरू भाँडाको आलु बोक, कसैले बोरा बोक, कसैले मटर खाने खेताला ल्याएको छ। उयो काटेर बाल्टी बोक न यहाँ तिमी। मेरो छोरा त क्या गुड बोय छ नि हौ। अब बोय हेर्नुहोस् है यहाँनिर यी बाल्टी लिन आउँछ घुमेर, बाल्टी बोकेर लिएर जान्छ। जाउँ बहिनी, भाइ गयो। आलु चाहिँ कति खन्यो हामीले हेरौँ न। यहाँ चाहिँ अर्कै कलरको आलु यति चाहिँ खन्यौँ है, 2-3 ट्याङ्क मात्रै थियो यहाँ चाहिँ, यति खन्यौँ। एक बोरा जस्तो अलिक छैन होला। फेरि खन्दा खन्दै फेरि बाख्रालाई दाना, गाईलाई दाना दिनु आएको म चाहिँ है। पाठाहरूले खाँदैछ ले मजाले सिरिरिरिरिरि भएर आज चाहिँ हाई आउँदैछ आलु खन्नेहरूलाई पनि, किन भन्दाखेरि फलाइ छैन आज यहाँ चाहिँ है।
अस्ति हिजो चाहिँ तल खनेको मजा आएको थियो, आज त छैन। बहिनी त आउनु आँटिसक्यो बसेको ठाउँमा। बिहानदेखि खनेको यहाँ र त्यहाँ तल अलिकति खनिराखेको छ। एक बोरा पनि भएको छैन है, एक बोरा भयो, एक बोरा अलिक बेसी भयो होला। अरे ढाड दुखेर एकदम यो आलु खन्ने काम पनि ठिकै हो। रोपेर खानुभन्दा त किनेरै खानु फाइदा होला हौ, यसो विचार गर्दा यो पाराले फलिदियो भने त। उफ, आमा गरम भएर आउनु आँटिसक्यो। यहाँ दुईजना बहिनी बसिरहेछ, यस्तो घाम लागिरहेछ है। यस्तो घाममा चाहिँ आलु खनाइ हुँदैछ हाम्रो चाहिँ। बाउ छोरीले यहाँ सक्नु आँट्यो भटाभटी खनेर। खन्न ए लु, जा जा सकिहाल अब। बाउ छोरीले यहाँ खन्दैछ। बिहान भात छिटो खाएको, भोक लाग्यो अरे हो। चिउरा खानुपर्छ गएर, चिउरा चिया खानुपर्छ। रात पनि पऱ्यो, आजलाई हाम्रो यति नै होला खनाइ पनि हो। हत्तु भयो, अब गएर नुहाइ धुवाइ गर्नु छ। नुहाइ धुवाइ गर्दा ठिकै हुन्छ बेलुकाको मौसम।